www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा फिल्मी शैलीको अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। त आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीलाई पछिल्लो समय नजिकबाट निहालिरहनु भएको छ र हाम्रो प्रस्तुतिलाई सद्भाव देखाइरहनु भएको छ, माया दिइरहनु भएको छ। कमेन्टहरू पनि त्यही खालका प्राप्त छन् र कमेन्टका आधारमा पनि मैले गेस्टहरूलाई पछिल्लो समय प्रस्तुत गरिरहेको छु। हुन त फिल्मी कुरा टिभीमा पर्दामा प्रत्यक्ष देखिने व्यक्तिलाई स्थान दिइरहँदा आज भने पर्दा पछाडि रहने व्यक्तिको पनि अहम भूमिका हुन्छ है फिल्म बनाउन भन्ने हिसाबले एकजना मेकरलाई म प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ चन्द्र गौतम, जसले हिरो रिटर्न चलचित्रमा आफ्नो लगानी लगाउनु भएको छ र यो चलचित्र सुटिङका हिसाबले झन्डै झन्डै 10-11 महिना भइसक्यो फ्लोरमा गएको, तर रिलिजको यो डेट अझै फिक्स भएको छैन। यस हिसाबमा पनि रेखा थापा र सबिन श्रेष्ठ स्टारर हिरो रिटर्न्सको हालखबर के छ त आज म चन्द्र गौतमसँग बुझ्ने भएको छु र पर्दा पछाडि रहने व्यक्तिको पनि उत्तिकै अहम भूमिका हुन्छ है भन्ने हिसाबमा आज मैले उहाँलाई स्थान दिएको छु। चन्द्र सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद श्यामहरिजी।
के छ नयाँ नौलो खबर? चस्मा लाएर टक्क बस्नु भएको छ होइन?
चस्मा चाहिँ यो कस्तो हुन्छ भने अब अलिक बुढेसकाल पनि लागेको छ होइन, अलिक नजिकको नदेख्ने भएर बा श्यामहरिजीलाई नि चिन्दैन कि भनेर लाग्यो अहिले।
मान्छे हँसाउनु पनि हुन्छ होइन, रमाइलो कुरा गर्नुहुन्छ, त्योभन्दा बढी ज्यादा खुल्नुहुन्छ, आत्मीयता छ उमेरगत हिसाबमा होइन, तपाईँ सिनियर भए पनि एक खालको साथीभाइको सम्बन्ध छ। के छ त नयाँ नौलो हालखबर? त्यसैबाट जाउँ। सुरुमा चस्माको बखान त गरिहालेँ,
हजुर हजुर, अब नयाँ नौलो अहिले त अब नयाँ नौलो भन्दा नि अलिक सेलाएको सेलाएको जस्तो अवस्था छ, तर यसलाई तताउनुपर्छ फेरि।
अब यो तताउनलाई के छ, ग्यास बालेरै तताउने हो कि अथवा होइन द्यालो स्यालो बाल्ने हो कि पहिला जस्तो के हो?
होइन, अहिलेको घामले नि तात्छ होला सायद, गर्मी छ तात्छ होला सायद, तात्ने वालै छ।
गर्मी पनि ज्यादा छ होइन।
अब
हिरो रिटर्न्स फिल्मको टाइटल त बडो गजबको छ होइन, मेकर पनि बडो गजबकै हो। फिल्मको के भइरहेछ हालखबर सुनाउनु न, अत्तो पत्तो छैन, 10-11 महिना भइसक्यो, गुमनाम टाइपको भयो नि त।
सही कुरा भन्नुभयो तपाईँले, तर मलाई लाग्छ जे कुरा पनि अलिकति धैर्य गरेर अनि अलिकति मेकिङमा अलिकति टाइम दिएर र सबै कुराहरूलाई विचार पुऱ्याएर गर्दाखेरि यो चाहिँ राम्रो हुन्छ भन्ने मान्यताले पनि यो अलिकति ढिलो हुन गएको हो। एक अर्को कुरा अब आफ्नो प्राविधिक कठिनाइहरू पनि छन्, अब त्यो सँगसँगै अब तर फिल्मलाई नै त्यो हामीले अहिले अब तुरुन्तै लगाउनु भन्ने त्यस्तो खालको चाहिँ कुनै पनि बाध्यता हामीलाई अहिले लगाइहाल्नु पर्ने पनि त्यस्तो पनि छैन, फेरि त्यो आर्थिक हिसाबले पनि त्यस्तो छैन होइन। त्यसले गर्दाखेरि राम्रो डेट लिएर अनि राम्रोसँगै लगाउँ भन्ने खालको धारणाले पनि त्यो अलिकति ढिलो हुन गएको हो। यसको लागि अब आम दर्शकहरूलाई अब केही फेरि अलिकति समय धैर्य गरिदिनु हुन अनुरोध पनि गर्दछु यही तपाईँको युट्युब मार्फत।
खास गरी अब यो डेटको कहिले जुराउने भनेर चाहिँ तपाईँहरू जसरी अहिले छलफलमा हुनुहुन्छ नि, त्यो चाहिँ के ज्योतिषलाई नै छलफल अथवा सल्लाह लिनुपर्ने टाइपको हो कि निर्माण युनिटमा मात्र छलफल गर्दा हुने हो?
ज्योतिषलाई चाहिँ अब ज्योतिषलाई त्यसरी भन्न त जानु पर्दैन होला जस्तो लाग्छ। अब होइन ठिकै हो।
होइन, यो ढिला भएको देखाएको चाहिँ
अब ज्योतिषलाई त अब यो पोलिटिक्समा मात्रै युज हुन्छ होला, हामीलाई चाहिँ अहिलेसम्म त्यति साह्रो भएको छैन होइन। हामीले आफैले यो डेटको कुरामा चाहिँ अब धेरै फिल्महरू यो चाडबाडको मुखमा लागिरहेको अवस्था र अब त्यसैमा हामी गएर कम्पिटिसन गर्ने अनि अलिकति त्यसलाई त्योभन्दा हामी के कम हो भन्दै जाने त्यो चाहिँ सोच हामीले नराखेको कारणले गर्दा पनि अलिकति ढिलो हुन गइरहेछ र डेटको लागि अब नआत्तिनु होला, तिहार पछाडि लगत्तै लाग्दैछ। र हाम्रो अर्को कुरा हामीले स्वदेशमा भन्दा पहिला रेड कार्पेट चाहिँ विदेशमै गर्ने तयारीमा छौँ, हामी अस्ट्रेलियामा गर्दैछौँ। त्यो चाहिँ चाँडै नै एक महिनाभित्रैमा हामी जान्छौँ।
यो पछिल्लो समय त रेड कार्पेट गर्ने बाहिर गएर फेसन सो जस्तै भइसकेको छ होइन। मार्केट विदेशमा राम्रो छ भनिन्छ, तर एक रुपियाँ पैसा नआउँदा पनि तपाईँहरू रेड कार्पेटका लागि चाहिँ किन मरिहत्ते गर्नुहुन्छ खास?
अब यो यसमा तपाईँलाई प्रश्न पारिदिन्छु म। हाम्रो युनिटमा, हाम्रो प्रोड्युसर को युनिटमा अस्ट्रेलियाको एकजना भीम नेउपाने भन्ने साथी पनि हुनुहुन्छ र उहाँ चाहिँ प्रोड्युसर पनि हो यो हाम्रो मुभीको। र उहाँले पहिले के भन्नुभएको थियो भने अब फिल्म सिद्धिसकेपछि चाहिँ हामीले अस्ट्रेलियामा पहिला सो गरौँ न है भनेर भनेको थियो। त्यो सरसल्लाह अनुसार हामी त्यसरी गएको, हामी फेसनमा पनि गएको होइन, पैसा टन्न कमाएर लिएर आउनलाई गएको पनि होइन। र उहाँको आग्रहमा चाहिँ हामी पहिलाचोटि जान लाग्दैछौँ। र उहाँ एकजना हुनुहुन्छ, अर्को सदैव गौतम जी हुनुहुन्छ, उहाँ चाहिँ युरोपमा हुनुहुन्छ होइन, बेल्जियममा। उहाँ सर के अरे सदैव दाईले पनि अब हामीलाई खोइ अब अलिक चाँडै गर्नु पऱ्यो, आउनु पऱ्यो, लिएर आउनु पऱ्यो भन्दै हुनुहुन्छ। र त्यस्तै गरी अब नेपालको उसमा चाहिँ अमित श्रेष्ठ हुनुहुन्छ एकजना। र अब पहिला त हामीलाई नेपालमै लाउँ भन्ने इच्छा त थियो, तर अब यो कति कुराहरू बाध्यताले पनि हो र हाम्रो अब प्रोड्युसर पनि उहाँको हुनुभएकोले गर्दाखेरि हामीले अस्ट्रेलियामा पहिला चाहिँ रेड कार्पेट ओछ्याउने विचार गरेका हौँ। यसमा अन्यथा नसोध्नु होला।
Good good. अब चन्द्र सर, जस्तो फिल्मको कुराकानी आइरहँदाखेरि नि हिरो रिटर्न चाहिँ कस्तो खालको फिल्म हो त?
यो समसामयिक विषयमा आधारित एउटा चाहिँ फिल्म हो र यसमा भयङ्कर के के न त्यत्रो ठुलो कथा छ। यसले त नि ठुलो कथा बोकेर अनि भयङ्कर त्यो दिन खोजेको छ भन्ने चाहिँ म भन्दिनँ होइन, त्यो म अलिकति बढी त्यो नभनौँ जस्तो लाग्छ। तर पनि भोलि फिल्म हेरिसकेपछि दर्शकहरूले पक्कै पनि अनुभूति गर्नुहुनेछ। फिल्म साँच्चीकै एउटा कमेडी, एक्सन तथा लभ स्टोरी तिनटै सम्मिश्रण भएको मुभी बनाएका छौँ र यसमा हामीले मेहनत धेरै गरेका छौँ। फ्लोरमा जाँदादेखि लिएर स्पोर्टमा जाँदादेखि लिएर हामीले चाहिँ पोस्ट प्रडक्सनमा जाँदाखेरि सबै कुराहरूमा काहीँ पनि कमी कमजोरी राखेको छैनौँ। र अहिले जति कामहरू गरिरहेका छौँ लगभग लगभग अब 95% सबै क्लियर भइसकेको छ होइन, एकदम राम्रो छ, हामी सन्तुष्टि छौँ। र त्यस्तै छ मुभी। जस अब समग्र भन्नुपर्दाखेरि एउटा रेखा थापाको जसले नाम लिन्छ, रेखा थापा छ अरे सबिन श्रेष्ठ भन्दाखेरि अब सबिन श्रेष्ठको पाखुरा ठुलो छ, रेखा थापा पनि ड्याङडुङ हान्ने भन्ने त्यो मानसिकता छ र त्यसलाई चाहिँ हामी चिर्दै त्यो मात्रै होइन है, यसमा चाहिँ एउटा लभ, एउटा माया प्रेमको कुरा पनि छ र सँगसँगै एउटा कमेडियन पक्ष पनि छ।
यसमा चाहिँ रेखा थापाले फुल्ली लभ मात्र गर्छिन्, फाइट हान्दिनन्।
नै फाइट पनि हान्नुहुन्छ उहाँले, चाहिँ फाइट पनि हान्नुहुन्छ, माया पनि गर्नुहुन्छ, त्यो दुइटै कुराहरू छ यसमा।
तपाईँलाई कस्तो लाग्छ दर्शकले चाहिँ प्रत्यक्ष पर्दामा देखिने व्यक्तिलाई मात्र ख्याल गरिरहँदा आज मेकरको पनि उत्तिकै हात हुन्छ है फिल्म बन्ने होइन, त्यो सवालमा चाहिँ त्यति ख्याल गरिन्न, तर नामको हिसाबमा नाम चाहिँ यदा कदा याद गरेको पाइन्छ। जस्तो छविराज ओझा भनिसकेपछि होइन, उहाँ चाहिँ मेकर हो भन्ने छ। आज चन्द्र गौतमलाई कस्तो फिल हुन्छ, मलाई पनि पर्दामा देखिनेलाई जस्तै क्लिक अथवा होइन त्यो खालको नोटिस गर्दै हुन्थ्यो भन्ने चाहिँ?
त्यो त मान्छे हो, स्वाभाविक रूपमा सबैलाई हुन्छ। मलाई हुँदैन भनेर मैले अहिले भन्दा पनि अर्कोले देख्नेले के भन्छन्, यसले हुन त हुन्थ्यो तर हुँदैन भनेर भन्यो भन्लान्, त्यो त हुन्छ। तर जसले पनि एउटा समयलाई पर्खिन सिक्नुपर्छ, सक्नुपर्छ। म छविराज ओझा भनेको तपाईँको 20औँ 30औँवटा मुभी गरेर आउनुभएको, म एउटा हिजो एउटा हिरो के अरे दमदार भन्ने मुभी गरेर अहिले हिरो रिटर्नमा सेकेन्ड चोटि एउटा अर्को मुभी गर्दैछु। अब मैले पनि पछि गर्दै गर्दै गइसके पछाडि अटोमेटिक त्यो सबैले मलाई पनि एउटा नोटिस गर्ने र यसलाई चाहिँ नि यो पनि एउटा मेकर हो, यो पनि एउटा प्रोड्युसर हो भन्ने कुराहरू तपाईँहरू जस्तै मिडियाका साथीहरूले पक्कै पनि सबैजना आम दर्शकका माझ पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछु।
चन्द्र सर, कुरा नचपाई भन्ने हो भने नेपाली फिल्म क्षेत्रमा मुर्गा बनाउने प्रचलन हावी छ। तपाईँलाई पनि यदा कदा कोही निर्देशकले मुर्गा बनाउने प्रयत्न कतिको गर्यो?
तपाईँले सही कुरा गर्नुभयो। मुर्गा बनाउने कुरा खुलेरै भन्नुपर्छ, धेरै मैले पनि देखेर आएको छु, भोगेर आएको छु। म एकपल्ट भोगेर पनि आइसकेको मान्छे हो। तर मुर्गा पनि कस्तो भने अब लोकल बनाउने कि ब्रोइलर बनाउने भन्ने हुन्छ होइन। अब कसैलाई चाहिँ लोकलै बनाइदिन्छन् क्या। अब यो सवालमा मेरो यो प्रोजेक्टमा केही त्यस्तो छैन। यसमा म आफै बसेर मैले आफैले ह्यान्डलिङ गरेको छु। र मेरो डाइरेक्टर पनि यहाँको होइन, उहाँ चाहिँ अस्ट्रेलियाको डाइरेक्टर हो, अस्ट्रेलिया बस्नुहुन्छ, अस्ट्रेलिया पिआर हो, आशिष भेटवाल। उहाँको कुनै पनि यसमा उहाँलाई भाइ आएर चाहिँ तपाईँले डाइरेक्सन गरिदिनु पऱ्यो भन्ने कुरा मात्रै हामीले सबिन लिएर मैले भने हो। र यसमा सबै कुराहरू सबै श्रेयहरू म सबिनलाई दिन्छु। फेरि
यो तपाईँले एउटा प्रोजेक्टको नाम बताउनु भएन, त्यो कुन प्रोजेक्ट थियो?
प्रोजेक्ट त अहिले चाहिँ अब तपाईँको अगाडि चाहिँ हामीले सबिन्स फिल्ममै भनेर गरेको छौँ होइन।
नाइ, तपाईँलाई मुर्गा बनाउने जुन प्रयत्न भयो नि,
ए होइन, त्यतातिर नजाउँ अहिले, छोडिदिनुहोस्। अब त्यो विगतमा गरेको त त्यस्तो मुर्गै बनाउने भनेर अब मान्छेहरू धेरै छन् होइन।
खोलिदिनु न,
अब त्यसरी खोल्नु अलिक मलाई उचित लाग्दैन।
जे होस् प्रयास गरेँ।
प्रयास गरे मात्र होइन, बनाइ नै सके।
बनाउन सक्छ। अब तपाईँको फिल्म चल्ने आधार चाहिँ के के हुन्? रेखा थापा एउटा नम्बर 1 हिरोइनको रूपमा ब्रान्ड बनेको हिसाबले त्यो हो वा कथावस्तु सशक्त हो अथवा समग्र एउटा प्याकेज नै बलियो हो?
यसमा सबै कुराहरू सम्मिश्रण छ। रेखा थापा एक, सबिन श्रेष्ठ अर्को, मेकिङ पाटो अर्को, र हाम्रो एउटा युनिटै जुन हिसाबले लागेको छ त्यो, र यसमा कथावस्तु पनि एउटा बलियो छ।
सर अब अलिकति रमाइलो कुराकानी गरौँ, कुराकानी लम्बिरहेछ होइन। ए तपाईँको हातमा बडो रौँहरू देखिरहेको छु कि, अनि घडी पनि लाउनु भएको छ यता टक्क होइन, यो औँठी सौँठी पनि छन्।
हजुर हजुर।
यो रौँ लामो हुने मान्छे बडो सेक्सी हुन्छन् नि हो,
भन्न त अब अहिलेसम्म सुन्न त सुनेको थिएन, अब भन्न त तपाईँले भनिहाल्नुभयो।
तर धेरै लेडिजहरूले तपाईँलाई त्यही भन्नुभएको अरे भन्ने सुन्नुभएको
अब भन्नुहुन्छ होला होइन, भन्नेले मलाई चाहिँ अहिलेसम्म त्यस्तो थाहा पनि छैन होइन। यो क्वेसन त तपाईँले भरिसके नगरिदिएको भए राम्रो हुन्थ्यो। यो उमेरमा आएर त्यस्तो त पक्कै पनि छैन होला सायद।
होइन? तपाईँको व्यक्तिगत उसमा भन्दा पनि अब यो समग्र रौँ उनीहरूको केसमा चाहिँ म उठाइरहेको हुन्छु कि
होइन, ठिकै छ तपाईँले भन्नुभयो होइन, तर यो मेरो हकमा लागु हुँदैन। जबकि म होला सेक्सी त मान्छे हुन्छ स्वाभाविक हो, तर म त्यति साह्रो त्यो प्रति चाहिँ म लिप्त भएर चाहिँ हिँड्ने खालको मान्छे चाहिँ होइन।
होइन। र तपाईँले भन्न खोज्नुभयो दर्शक महानुभावहरू नझुकिनु होला, मलाई बुढेसकाल लाग्न लाग्न आँटिसक्यो, म त्यस्तो छैन भन्ने उहाँको आशय हो। र अब अलिकति तपाईँलाई मनपर्ने हिरोइनतर्फ जाउँ, को मनपर्छ तपाईँलाई इन्डस्ट्रीको चाहिँ?
अब हिरोनीहरू सबै हिरोनी एक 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 से एक निक्लिनु भएको छ। अब कसलाई मैले राम्रो भन्ने कसलाई नराम्रो भन्ने, अब अन्याय हुन्छ होला।
मेकरको नजरमा मनपर्ने हिरोइन हुन्छ नि त।
अब अहिलेसम्म मलाई पक्कै पनि तपाईँले पनि अनुमान गरिहाल्नुभयो होला, मैले आफ्नै दुइटै प्रोजेक्टमा मैले मेरो अब इभन मेरो बहिनी पनि हो, मेरो म भाइटिका उसँग लगाइरहन्छु, रेखा थापा नै हो। मैले अहिलेसम्म आजका दिनसम्म चाहिँ नि मलाई मनपर्ने। अब त्यसको अलावा अरू पनि हुनुहुन्छ धेरै। अब मलाई मनपर्ने प्रियङ्का पनि हो होइन, प्रियङ्काको पनि राम्रो लाग्छ, केकीको पनि राम्रो लाग्छ, र पछि आउने सामराज्ञी लगायत अन्य धेरै नै अब छन्। धेरैको सबैको नाम लिएर साथी हुँदैन, प्रायः मनपर्छ जे होस्।
सरले साथीको नाता मात्रै पनि रेखा थापासँग लगाउन सक्नुहुन्थ्यो, किन यहाँले चाहिँ टिकै लाउनु भएको छ नि खास?
यो चाहिँ तपाईँको कस्तो छ भने रेखा थापा र मेरो घर एकै ठाउँ हो र हाम्रो फ्यामिली एउटा रिलेसन छ र अब हाम्रो घर पनि एकै ठाउँ, फ्यामिली रिलेसन पनि छ र मैले उसलाई बहिनी नै भनेको हो, उसले मलाई दाइ नै भनेको हो। त्यो हिसाबले अब मेरो बहिनी कोही बेला यहाँ नभएको होला, म उसँग टिका लाउने गर्छु र मेरो बहिनी भएकै बेला पनि उसको फुर्सद भए पनि टिका लाउने गर्छु। अब यसमा चाहिँ धेरै कमेन्टहरू चाहिँ नगरौँ होला सायद।
गुड, धेरै कुराहरू गुड गुड गर्ने खालको आइरहेछन्। मनपर्ने हिरो को छ यहाँलाई? अहिलेको खण्डमा त सबै नै हो भन्ने कुरा हो यहाँको।
नै मैले त्यति धेरै पनि म त्यति नजाउँ होइन अहिले। अब सबिन श्रेष्ठ एउटा पाटोमा ठिक छ, ऊ एक्सन हिरोको रूपमा ऊ अहिले अब ठिकै छ होइन, तर उसको कुरामा भन्नुपर्दा ऊ काम गर्ने मान्छे हो, मेहनती पनि छ, जे कुरामा पनि एकदम राम्रो गर्छ, तर उसलाई ब्याड लकै होला होइन। अब यति मुभी गरेर जब कि नेपालमा अहिलेसम्म धेरै यति फिल्म गर्ने हिरो मध्येमा ऊ गन्दाखेरि गनिन सक्ने हिरो हो सबिन श्रेष्ठ, तर उसको त्यति त्यो पब्लिसिटी अलिक ज्यादा नभएको जस्तो मलाई लाग्छ र एक्सनको उसमा चाहिँ अलिकति सबिनलाई म ठिक लाग्छ, सबिन ठिक हो। अब अरू बाँकी उसमा त मेरो यो बेस्ट हिरो भन्ने नि यही छैन क्या अहिले सबै।
ठिक छ ल,
भोलि त म अर्को मुभी बनाउँछु अनि म त्यतिखेर बेस्ट हिरो भनेको थिइस्, त्यही हिरोलाई बनान भन्यो भने के भन्नु, तपाईँ खेलिदिनुहुन्न होला, त्यही भएर मैले भन्न मिल्दैन।
होइन अच्छा अब अफर आयो भने त म कहाँ बाँकी छोड्छु।
अफर आयो भने तपाईँलाई छोड्नुहुन्न तपाईँले होइन।
र एकदमै क्लियर म जवाब चाहन्छु, अब दर्शकले हिरो रिटर्न्स कहिलेसम्म हेर्न पाउँछन्?
अब यो तिहार पछाडि तुरुन्तै, तिहार पछाडिको तुरुन्तैको डेट भनेको हिरो रिटर्न्सले लिन्छ।
र यति बेला हामीलाई स्वदेश तथा विदेशबाट हेर्नु भइरहेका होइन दर्शकहरूलाई चन्द्र गौतमको तर्फबाट केही छ?
सम्पूर्ण आम दर्शकहरूलाई मलाई अब चिन्न त मलाई त अब धेरैले कमले चिन्नुहुन्छ होइन, जसले चिन्नुहुन्छ सबैलाई नमस्ते होइन, नचिन्नु हुनेहरूलाई पनि धेरै धेरै नमस्ते, धेरैले चिन्नुहुन्छ होला, सबैलाई नमस्ते।
फिल्मी कुरा टिम आइसकेपछि अब धेरैले चिन्छ।
र म यही टिभीको मार्फत सबै दर्शकहरूलाई एकपल्ट हिरो रिटर्न्स फिल्म हलमा आएपछि गएर एकपल्ट हेरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्दछु।
हस्, thank you so much sir. यहाँको फिल्मले सफलता प्राप्त गरोस्, यहाँलाई शुभकामना छ।
Thank you श्यामहरिज्यू।
त आदरणीय दर्शक, आज हामीले पर्दा पछाडि रहेर फिल्म मेकिङ गर्ने एकजना प्रड्युसरलाई प्रस्तुत गऱ्यौँ। यसको अर्थ यो हो कि पर्दा पछाडि रहेर काम गर्ने व्यक्तिको पनि एउटा अहम भूमिका हुन्छ है फिल्म बनाउन भन्ने आजको बसाइले तपाईँलाई पुष्टि अवश्य पनि गर्यो होला। आजको यो कुराकानी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा यहाँले लेख्न सक्नुहुन्छ। राम्रो कुराकानी मन परेको छ भने सेयर गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको यो बसाइबाट मेकर चन्द्र गौतमसँगै म श्याम हरि शिवभक्ति, क्यामेरा पर्सन उत्सव वाग्ले सहित बिदा माग्छु। नमस्कार।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।